आइ के व्यथिति इहे विडम्बना है, इहे मनोवृत्ति है, मनोदशा है, प्रवृत्ति है, जाहिके वजह से जे है से संस्था में अनावश्यक अनएक्सपेक्टेबल जे इंटरफेयर हो भऽ रहल है, हस्तक्षेप होइ है इनडायरेक्ट रूप में या अदृश्य रूप में, ई चीज से संस्था के बचौनाइ सबसे बड़का चुनौतीपूर्ण अवस्था है। हमरा कते आदमी अनौपचारिक रूप में मित्र सब, शुभचिंतक सब बाहरो भेटला, कार्यकाल खत्म भेला के बाद के क्रम में एकटा प्रश्न रहे जे अहूँ विद्यालय व्यवस्थापन समिति के फेर गठन हेतै तऽ अहूँ आकांक्षी छी या अहूँ के की है राय या मनस्थिति सोच। हम कहली सरकार प्रभु हम 3 वर्ष में मुक्ति पाबि गेली, हमरा मुक्ति मिल गेल, इहे बहुत बड़का बात है। दोबारा एगो एहिके सदस्यों के परिकल्पना करके कोई कहते तऽ हम एहिमे नहीं रहबै। ई हमर सोच से और हमर लेवल से और हमर जे संस्कार है, हमर जे अपन बौद्धिक एकटा क्षमता है, हम ज़्यादा दम्भ और घमंड के भाषा में नहीं कहै छी, लेकिन एहि लेवल में हम एहि समाज में एहि ढंग के परिवेश में नेतृत्व करेला या काज करऽ के अवसर या वातावरण नहीं देख रहल छी, ताहि लऽ कऽ एहन चीज से हम माफी चाहै छी। दोबारा एहिके अपेक्षो नहीं है, कनिको हमरा दिमाग में कोनो स्पेस नहीं है ओहि सोच के लऽ कऽ। के समाज में वर्चस्ववादी सोच के लोक सब है, उ सब संस्था प्रति के कुदृष्टि हटाबक चाही, ओकरा सबके सोच मनोदशा बदलक चाही। जब तक ओ नहीं बदलतै तऽ ई संस्था के जे भविष्य है ओ चुनौतीपूर्ण है, धरापे में रहतै, से एकटा अवस्था हम देख रहल छी।
2 में के 2 पॉइंट है नयका
हमर अनुभूति और भोगाई सटर के बात सब एलै, चाहे खेलकूद के विषय, बहुते एहन विषय वस्तु सब है, हरेक चीज में व्यक्ति सबके अनावश्यक इंटरेस्ट निहित।
नयका ले पुरना।
विद्यालय पेपरमा मात्रै रहेको मैले अनुभूति पाएको छु। यो त्रिभुवन माध्यमिक विद्यालय राजनीतिको अखाडा भएको मैले महसुस गरेको छु। वास्तविकमा यो त्रिभुवन नमुना विद्यालय भनेको महोत्तरीको र गौशालाको मात्रै यहाँ विद्यार्थीहरू पढेको थिएन। यहाँ सिन्धुलीदेखि अहिले जुन हाम्रो त्रिभुवन माध्यमिक विद्यालयको 93 जना विद्यार्थीहरूले एसईई परीक्षा दिएको थियो, त्यसमा जम्मा 46 जना पास भएको छ। यो के हो? यसमा राजनीतिक भएको कारणले आज यो विद्यालयको
एक आदमी
शैक्षिक संस्था धरातलमा गएको छ।
46 50 आदमी है हमारे कहने की
यहाँ हरेक कुरामा राजनीतिक हुन्छ, तर यहाँ बोल्ने कोही छैन।
हाँ तो विद्यार्थी बेसी रहता,
अभिभावक कसले बोल्ने?
विद्यार्थी बेसी
किसानको छोरा छ, गरिबको छोरा छ यहाँ पढ्ने, किसानको छोरा छ पढ्ने।
45 विद्यार्थी।
बोल्ने को? बोल्ने मान्छे हामी बोल्छौँ, तर हामीलाई सहयोग र साथ दिनलाई कोही हुँदैन। तर हामी बाँचुन्जेल यो गौशाला नगरपालिकाको जनसमुदायको लागि, यहाँका युवाहरूको भविष्यको लागि बाँचुन्जेल लड्नेछु र यो शिक्षा, यहाँका स्वास्थ्य, हरेक क्षेत्रमा हामी काम गर्नेछु भन्ने प्रतिबद्धता गरेर हामी आज अगाडि बढ्दैछौँ। र आज यो विद्यालयमा म बिना आमन्त्रित आज यो ड्यासमा आएको छु। मलाई कसैले आमन्त्रित गरेको छैन। अहिले पनि तपाईहरूले सुन्नु भएको होला, पार्टीको झोलेहरूलाई मात्रै आमन्त्रित भएको छ।
कुन प्रोग्राम में
जनताको हक अधिकारको लागि बोल्ने, युवाको लागि आवाज उठाउनेलाई आमन्त्रित हुँदैन। मञ्चमा बोल्ने अधिकार पनि खोज्ने गरिएको छ। यो विद्यालयमा मलेपाको रेकर्ड अनुकूल 6 करोड भन्दा बढी बजेट बेरुजु भएको छ। 6 करोड भन्दा बढी। आदरणीय अध्यक्ष महोदयले भन्नुभयो नगरपालिकाबाट बजेट आउँदैन। बजेट आउँछ तर उहाँलाई चल्न दिँदैन। म त्यो कुरा बुझिराखेको छु। यो वर्ष 80-81 मा 1 करोड 42 लाख रुपियाँ बेरुजु गएको छ। मलेपाको रेकर्ड अनुकूल यो बजेट आएको होइन। संघीय सरकारको 1 करोड 45 लाख रुपियाँ बजेट फ्रिज भएर गयो। के कारण? जनसमुदायहरूले सबैजनाले बुझिराख्नुभयो होला, तर डरले कोही पनि बोल्न सक्नुहुन्न। तर प्रमोद महतोले बोल्छ। यो भागबण्डा कमिसन नपाएको कारण आज यो बजेट फ्रिज भएर गएको हो। 10%, 15%, 20% को डिलिङ भयो, त्यो डिलिङ नभएको कारणले आज यो बजेट फ्रिज भएर गएको हो। यो अवस्था छ आज हाम्रो त्रिभुवन माध्यमिक विद्यालयको। यहाँ 900 जना अभिभावक हुनुहुन्छ, तर मलाई लाग्छ 100 जना जति अभिभावक पनि उपस्थित हुनु भएको छैन। त्यसमा अभिभावकको कमी कमजोरी मैले देखेको छैन। यसमा के भएको छ भने अभिभावक विगतमा पनि आउनु भएको थियो, अभिभावकलाई साइड लाएर बाहुबलीको दममा यहाँ व्यवस्थापन समिति चयन गरियो। त्यो सबैजनालाई जानकारी भएको विषय हो। हालमा म अब यहाँ कति बजेट फ्रिज भयो, कति बजेट भ्रष्टाचारी भयो, कुन पैसा कहाँ उहाँहरूले खानुभयो, म सबै रेकर्ड आज दिँदैछु, त्यो पनि सरकारी रेकर्ड अनुकूल। जस्तै 6 लाख रुपियाँ तपाईँको, सरी 45 लाख रुपियाँ विद्यार्थी सङ्ख्याको आधारमा अनुदान आएको छ। त्यो रकम आदरणीय अध्यक्ष महोदय तथा यस विद्यालयका प्रधानाध्यापकज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। म आज बुझिराखेको छु यो व्यवस्थापन समिति, यो अभिभावक भेला सक्सेस हुँदैन, अर्को दिन हुन्छ, फेरि अर्को दिन हुन्छ, तर यो कुरा लेखेर राख्नुहोला। यहाँ कसैले यदि खोजेन भने प्रमोद महतो 100% तपाईसँग यो हिसाबहरू र यसको जवाब सबै लिन्छु तपाईँहरूसँग। त्यसकारणले यो टिपेर राख्नुहोला। 6,40,000 रुपियाँ अपाङ्ग छात्रवृत्ति अनुदान कतिजना अपाङ्ग विद्यार्थीहरूलाई तपाईहरूले दिनुभयो कि त्यो पैसा झोर्लम पार्नुभयो, त्यसको रेकर्ड दिनुहोला। यो टिपेर राख्नुहोस्। 45 लाख विद्यार्थी सङ्ख्याको आधारमा अनुदान तपाईलाई आएको थियो, त्यो पैसा झम्मै खाइदिनु भयो कि हिसाब राख्नु भएको छ? छैन भने रेकर्ड मिलाएर राख्नुहोला, हामीले त्यसको हिसाब 100% लिनेछौँ। 21,21,550 रुपियाँ प्रति वर्ष जग्गाको आम्दानी आउँछ। एक एक किताको हिसाब हामी गर्नेछौँ। यो रेकर्ड बनाएर राख्नुहोला, यो हिसाब पनि हामी खोज्नेछौँ। प्रत्येक वर्ष 21,21,550 रुपियाँ तपाईँको रेकर्ड अनुकूल, मलेपाको रेकर्डमा चढेको अनुकूल मैले यो हिसाब बताउँदैछु तपाईँलाई। दिवा खजामा कति अनियमितता गर्नु भएको छ, यहाँ आएका विद्यार्थीहरूलाई दिवा खाजा दिनुभएको छ र कुन दिन दिनुभएको छ, कुन दिन दिनुभएको छैन, त्यो रेकर्ड मसँग छ। यदि तपाईँले त्यो रेकर्ड गलत गर्नुभयो भने त्यो रेकर्ड भिडियो सहित म तपाईँलाई प्रमाण सहित पेश गर्नेछु। त्यसकारण यो दिवा खाजाको पनि कुरा विचार गरेर हिसाब राख्नुहोला। त्यसपछि यो सेनेटरी प्याडको विषयमा त्रिभुवन माध्यमिक यो नमुना विद्यालयले पाएको छ कि छैन, पाउँछ कि पाउँदैन, पायो भने त्यो हाम्रो यहाँका विद्यार्थीहरूमा जान्छ कि जाँदैन, त्यो आएको छ कि छैन पहिले अहिले नै प्रश्न गरिदिनु होला। र अझै एउटा विषय मैले राख्न के चाहन्छु भने विगतमा खाना पकाउनलाई सिक्किल देवी पासवान फ्रीमा 2 वर्ष काम गर्नुभएको थियो। त्यो दलित हुनुहुन्छ, उहाँ 2 वर्ष फ्रीमा काम गर्नुभएको थियो। त्यसपछि उहाँले 5000 रुपैयाँ मन्थली पाउनुभयो। हालमा केही समथिङ महत्व 15,000 को तलब भएपछि केही समथिङ नाम मैले बिर्सिराखेको छु, उहाँ केही महत्व हुनुहुन्छ, उहाँलाई 15,000 को तलबमा नियुक्ति गर्नुभयो। त्यसको के निर्णय गर्नुभएको छ तपाईँहरूले? कि नगरपालिकाले डाइरेक्ट जातीय आधारमा गर्नुभएको हो कि पार्टीय आधारमा गर्नुभएको हो कि कसरी गरेको हो? यो दलितसँग विभेद किन भयो? यो पनि तपाईँहरूसँग म यसको जानकारी लिन चाहन्छु। तपाईँको खातामा तपाईँहरूले यो ध्यान दिनुपर्ने कुरा हो। यो जनताको बीचमा, यो समुदायको बीचमा तपाईँले राख्नुपर्ने कुरा यो होइन। गार्डले के गर्छ, गार्डको काम के हो, गार्डले गर्नुपर्ने के हो? गार्डले त्यहाँ ढोकामा बस्ने मात्रै हो? त्रिभुवन यो विद्यालयको कम्पाउन्डभित्र कुनै किसिमको केही अनियमितता भयो भने, क्षति भयो भने त्यसको जवाबदेहिता लिएर बस्नुपर्ने हुन्छ। त्यसकारणले यसको विषयमा पनि तपाईँले त्यो गर्नुहोला। र रहेको कुरा अब हामीले सटर भाडाको विषयको कुरा, सटर भाडाको विषयमा यहाँका मेरो हिसाबले सबै सटर भाडा जुन जति व्यापारी वर्गहरू हुनुहुन्छ सबैजनाले लगभग लगभग टाइममै तिरिराख्नु भएको छ, नभए केही ढिलो भएर पनि तिरिराख्नु भएको छ। तर सत्ताधारी पार्टीका नेताका जुन सटर छ त्यसको भाडा तपाईँले मिना गर्नुभयो कि बाँकी छ लिन, कि तपाईँले नै फिर्ता गर्नु बाँकी छ, त्यो कुरा पनि स्पष्ट तरिकाले भाउचरको साथमा यो त्रिभुवन माध्यमिक विद्यालयको एकाउन्टमा त्यो पैसा गएको छ कि छैन आजको डेटभन्दा पहिले, आजभन्दा फेरि भोलि भयो भने त्यसको लागि फेरि हामी लड्नेछौँ। त्यसकारण त्यो नेताको सटरको भाडा आयो कि आएन, त्यो तपाईँहरूले मिना गरेर छोडिदिनु भयो, त्यो पनि एकदम ढुक्क साथ हिसाब राख्नुहोला। र यहाँबाट जति सटरहरू छ त्यो सटरहरू र जग्गाको भाडा कसले कसले दिएको छैन, को कोसँग उठाउनु बाँकी छ, त्यो सम्पूर्ण रेकर्ड तपाईँले आजको मितिभन्दा पहिले दिएको मान्छेहरू को को हो, कुन व्यापारी हो, कसले दिएको छैन, सबै रेकर्ड तपाईँले जनतामा सार्वजनिक गर्नुहोला। र जाँदा जाँदै जुन त्रिभुवन माध्यमिक विद्यालयमा जति पनि विकास पूर्वाधारका कामहरू हजुरहरूले गर्नुभएको छ, त्यो विकास पूर्वाधारको काममा नेपाल सरकारको नीति अनुकूल अडिट रिपोर्ट बन्छ। तर मार्केटमा हामीले अहिले 650 रुपियाँमा सिमेन्ट पाइरहेको छौँ, तर नेपाल सरकारले 1000 बोराको दर रेट दिएको छ। यदि नैतिकता बचाएर काम गर्नुहुन्छ भने यो शिक्षा हो, यहाँनिर अलिकति पनि भ्रष्टाचारी हुनु हुँदैन। यदि नेपाल सरकारले 1000 रुपियाँ बोरा सिमेन्टको दर रेट दिएको छ भने तपाईँले 650मा किन्नु भएको बोराको अडिट रिपोर्टमा 650 रुपियाँ अडिट गराएर देखाइदिनुपर्छ। नेपाल सरकारको दर रेटमा 2200 रुपियाँ घनमिटर गिट्टीको दर रेट हो भने यहाँ पाउने भनेको कति हो? 400 रुपियाँ। त्यो अनुकूल तपाईँले अडिट रिपोर्टमा हिसाब देखाउनु होला। त्यस्तै यो अपाङ्गको विषयमा मैले भन्न चाहन्छु पुनः 6,40,000 अपाङ्ग छात्रवृत्ति जुन आउँछ, यो विषयहरू तुरुन्तै यसको जानकारी हामीले पाउन चाहन्छौँ र यो त्रिभुवन माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँ अध्ययनरत सम्पूर्ण
शिक्षा नियमावलीले। तर यो कार्यविधिबाट चाहिँ कस्तो कार्यविधि चाहिँ बनेको हो त्यो स्पष्ट गरिदिनुहोस्। र हाम्रो हेडमास्टरज्यूले भन्नुभयो कि यो सम्पूर्ण जग्गाको कागजातहरू हामीहरूले चाहिँ एकदम दुरुस्त गरेका छौँ। योभन्दा अगाडि रामचन्द्र महतोजी प्रभाव हुँदा माई स्थानमा जाँदा माई स्थानको जग्गा त्यो दुरुस्त भएको छ, त्यो म जानकारी लिन चाहन्छु। जो हाम्रो क्याम्पले त्यहाँ मलेखी क्याम्पले जो त्यो हत्याएर राखेको छ, के त्यो चाहिँ दुरुस्त भएको छ? त्यसको लागि पनि हामीहरू के गाली सुनेनौँ। त्यसपछि सटर सम्बन्धी भन्नुभयो, उहाँ प्रमोदज्यूले स्पष्ट पारिदिनु भयो सटरको विषयमा। अब त्यसमा मलाई के भन्नु छैन। खातामा जब 2-2 करोड रुपैयाँ, 2 करोड 31 लाख रुपैयाँ छ भनेदेखि आज आम्दानीको स्रोत हाम्रो भवनहरू पनि छ, तर अभिभावकहरूलाई फी किन लगाउने? फी किन लाग्छ? यो व्यवस्थापन समिति कस्तो नियमले आफ्नो विद्यालयले त गरेको होइन। म प्रहरीलाई त दोषी दिनेवाला छैन, किनभने जबसम्म मानिटरिङ हुँदैन, व्यवस्थापन समितिले मानिटरिङ गर्दैन, तबसम्म हेडमास्टरले त्यो पैसा उठाउन पाउँदैन। तर त्यो यति आम्दानी भएर पनि यो अभिभावकहरू यहाँ को बच्चा पढ्न आउँछ? धनीमनीको छोरा विदेश पढ्छ, धनीमनीको छोरा ठुला ठुला स्कुलमा पढ्छन्, होइन, सहरमा जान्छन्, तर यहाँ को गरिब छ, दयनीयवालाको बच्चाहरू यहाँ पढ्छन्। तर त्यसमा फिस किन लाग्यो? 1 रुपियाँ पनि किन लाग्यो? त्यस्तै खेल मैदानको कुरा भन्नुहुन्छ, यो कुरा म हेडमास्टर साहेबलाई पनि भनेको थिएँ। खेल मैदानमा चाहिँ केही क्लबका केटाहरू छन्, तिनीहरूलाई बोलाऊ। हरेक चिजमा तपाईँ राजनीतिक दललाई खोज्नुहुन्छ भनेदेखि यो खेल मैदानमा पनि यो खेल जो भइरहेछ भने त्यो राजनीतिक दलले किन त्यसलाई माने रोक्न सकेन? यहाँ जो जाँड रक्सी खान्छ भनेदेखि किन रोकेन? यस्तै शिवनाथजीले भन्नुभएको थियो कि यहाँ चाहिँ यस्तो यस्तो हुन्थ्यो, होइन? अनि उहाँलाई म के भने, ओ शिवनाथजी, तपाईँसँग 11 बजे राति बस्ने मै हुँ, तपाईँसँग चाहिँ यो फिल्डमा बोतलहरू फोड्ने, बेन्चहरू चोरेर लाने, होइन, यहाँ धेरै कुरा हुन्थ्यो यहाँ। अनि 11 बजे राति तपाईँसँग म पनि थिएँ, तर शिवनाथजीले त्यो चाहिँ राति राति बसेर यहाँ फिल्डमा बसेर चाहिँ निगरानी गर्नुहुन्थ्यो। तर यहाँ उहाँले प्रमोदजीले सही कुरा भन्नुभयो कि यहाँ मालीलाई राख्न फुल रोप्नको लागि हाम्रो यहाँ चाहिँ भत्ता दिइयो, तर एउटा गार्ड बढाउन सक्दैन थियो। डेको छुट्टै गार्ड, रातिको छुट्टै गार्ड, दुईटा राखे किन हुँदैन? कसको मजाल थियो कि फिल्डमा आएर बबाली गर्ने थियो? त्यहाँ समितिको पनि म कमजोरी हेर्छु र संस्थापकहरूलाई पनि म दोषी दिन्छु, यहाँको हेडमास्टरलाई पनि म दोषी दिन सक्छु, किनभने हेडमास्टर एकदम कमान्ड गर्ने हुनुपर्छ। यसलाई अन्यथा नसोधिदिनु होला प्रभुज्यू, किनभने यो प्रशासनीय जबसम्म टाइट हुँदैन तबसम्म यहाँ शिक्षामा राजनीतिको कुरै आउनु हुँदैन। जहाँ पस्यो राजनीतिक, शिक्षा ध्वस्त हुन्छ, कसैले त्यसलाई उज्यालो पार्न सक्दैन, कहिले पनि यसको विकास हुन सक्दैन। हामी त भन्छौँ शिक्षा नै आँखाको ज्योति हो, शिक्षा नै महान बनाउँछ, तर शिक्षासँग अनुशासन हुन्छ। अनुशासन जबसम्म हुँदैन शिक्षाको विकास हुन सक्दैन। त्यसकारण म सबै मित्रहरूमा, साथीभाइहरूमा पनि म भन्न के चाहन्छु, यो व्यवस्थापन समिति सरकारले यस्तो नियम लागू गरिदिएको छ, व्यवस्थापन समिति वास्तवमा व्यवस्थापन समिति बिना स्कुललाई, क्याम्पसलाई चलाउन गाह्रो छ। त्यसकारण म सबै माने अभिभावकजीहरूमा म बिन्ती गर्न चाहन्छु कि यसलाई राजनीतिक क्षेत्रमा, चुनाव क्षेत्रतिर नलानुस्। म तपाईँहरूलाई आग्रह गर्छु।
कहै छै से हमरा बुझाइए या तऽ हेडमास्टरके कमजोरी है, या तऽ निर्देशन देबेमे शिक्षा अधिकृत नगरपालिकाके कमजोरी है। अभिभावक केकरा कहै छै से तक यहाँ अभी तक न निमन से प्रयोग कर सकने छियै। ई तऽ बहुत लज्जास्पद बात है ने हो।
कयटा अभिभावक छी आयल? हमरा देखियौ तऽ एते कोइ आयल छी, कयटा अभिभावक छी? हम अहिना आसन ग्रहण के क्रम में सुनली पूरे राजनीतिक नेता सब कि ई अभिभावक भेला में राजनीतिक नेता सबके निम्तो देना जरूरी रहलै। अगर जरूरी रहलै तऽ ओ नेता सब कैला न अलै? आई डैश खाली, पूरे डैश खाली, कैला न अलै ओ नेता सब? तऽ अभिभावक सब अपना जगह एगो बात ई सोचू जे अपना बाल बच्चा के एहि स्कूल में जे पढ़बै छी, यहाँ सबके हैसियत न हवे ढौआ के रुपैआ के, जाहिके चलते यहाँ एहि स्कूल में पढ़बै छै। आ जकरा ढौआ रुपैआ ओ तऽ पढ़बै छै तऽ विदेश बड़का बड़का स्कूल में। तऽ एहि जगह तऽ अभिभावक के जिम्मेदारी मिले के पड़लै कि हमर बच्चा निमन से पढ़ै। एहि चीज के ख्याल करैत आब हम औपचारिकता देबे चाहै छी। आदरणीय एहि कार्यक्रम के संयोजक महोदय, नगरपालिका के उप प्रमुख महोदय, व्यवस्थापन समिति के पूर्व अध्यक्ष महोदय, 2074 के स्थानीय तह के संचालन अधिकार गठन करे के प्रक्रिया में कहीं न कहीं ले ऊँच है, नहीं मिली सी कुरा। शिक्षा ऐन कुछ और कह रहा है, स्थानीय तह के संचालन ऐन कुछ और कह रहा है। अपने सब अगर साथ में लेने होबै तो स्थानीय तह के 2074 के भाग या भाग परिषद 5 में देखल जाए, शिक्षा ऐन के परिच्छेद 6 में देखल जाए, कहीं न कहीं सरकारें एकरा तर ऊपर कर देने है। लेकिन एक बात जरूर है जे शुद्ध अभिभावक आ शुद्ध अभिभावक केकरा कहै छै, ई जानकारी हेड सर के, शिक्षा अधिकृत के जानकारी होइत अछैत में ई बात कहला भेल। जबकि कहल जाइ छै जे विद्यार्थी पढ़ै छै ओकर बाबू होइके चाही, ओकर माय होइके चाही, या बाबू माय नहीं है तो बाबा होतै, बाबा नहीं होतै तो ओकर दाई होतै। आ तब एगो नीचा की लिख देने है जे अगर कोई न है ओहि बच्चा के तो जे पालन पोषण करे वाला है वो अधिक अभिभावक बन सकै छै। ई 5टा बात रखल है। तो एहि 5टा बात में शुद्ध अभिभावक के कारण यहाँ बोललियै जे ई दुनिया के एकरा तऽ नौटंकी कहबी तैयो होतै। आब रह गेल बात विद्यालय के संबंध में, पढ़ाई के संबंध में, तो अपने सबके दुख न लगे, माने बोर न फील होय, तऽ तनिका हम अगाडि बढ़े ला चाहै छी आ बोले के अनुमतियो चाहै छी अपने सबसे। एहि जगह पढ़ाई के गप कयल जाय, नेपाल सरकार स्थायी शिक्षक सबके एना पठेने है, अस्थायी के पठेने है, राहत है, संघीय अनुदान है, अपने के नगर स्तरीय है। शिक्षक के संख्या देखियो तो कतेक है, कतेक है। जब नगर पालिका स्थानीय सरकार शिक्षक के एतेक व्यवस्था कऽ देलकै, फिर भी हमर पढ़ाई के असर ऊपर न आ रहल है, तो ई कमजोरी के कर? प्रश्नवाचक के चिन्ह एना है के कर? ई कमजोरी के कर? रे जहिया मास्टर साहब न रहलै तहिया मास्टर साहब के नाम लगैत रहलै अथवा सरकारे के नाम लगैत रहलै, लेकिन अखन कैला कमजोरी है? गौशाला स्कूल के उदाहरण लेल जाय, हमसब गौशाला स्कूल के बात मात्र करब अखन। गौशाला स्कूल में एतेक विद्यार्थी संख्या है जे एक शिफ्ट में नहि अटा सकै छै। कि समुदायके स्कुलमे पढ़ाइए नहि होइ छै। ई हमरा यहाँ कमजोरी है। समुदायमे एहन पढ़ल लिखल सर सब छथिन जे पढ़ाइ कमजोरी होइए नहि सकै छै। कमजोरी अभिभावकमे है जे मास्टर सबके खाली गाली दै छै। अभिभावक सबमे इएह गलती है जे सब सर सबके गाली दै छै, ई मास्टरबा पढ़ेबे नहि करै छै। यहाँ तऽ बोले न अभी सर है, शिक्षक है, एकरा तनिका आदर से बोलियौ ने जे शिक्षक है, सर है। आब ओकरा गलत शब्द प्रयोग करके बोलबै तऽ ई बात कहीं न कहीं अशोभनीय है। किसी पढ़ल लिखल छी सब कोई तऽ तनिका ध्यान देबै। पूजहि विप्र सकल गुणहीना, शूद्र न पूजिय वेद प्रवीणा। ई पूजही विप्र जे कहलियै तऽ हमरा यहाँ के एकरा तुलना करबै, एकर ब्राह्मण सबके बात अलै। ब्राह्मण सब गलतियो बात कहतै तऽ जी एकदम ठीक है, सब चीज ठीक है, ब्राह्मण जे जे पूजतै सबमे हम हाँ कहबै। ई एकर अर्थ भेलै। शूद्र के अर्थ सब कोइ बुझै छियै, छोट जात, छोट के अथी शूद्र कहने। तऽ शूद्र केतनो पढ़ल लिखल रहतै ने आ निमन बात करतै तऽ ओकरा ओहने अंटिया ई कथी बोलतै, ई कथी पढ़ल है, ई छोट जात है। तऽ एकर तुलना अपने एना कहल जाय कि एहि जगह ब्राह्मण केकरा कहलियै तऽ एहि जगह के राजनीति करे वाला के है ना, जे राजनीति करै छै ओ ब्राह्मण है हमरा शिक्षा के अवस्था में। कहला तऽ ओकरा ओ जे कहै छै से हमसब करै छी। विगत के बात हम कह रहल छी। रमेश बाबू अध्यक्ष भेलै, लेकिन स्पष्ट रूप से केहन अध्यक्ष भेलै, हमरा पार्टी के अध्यक्ष रहतै, बाकी सदस्य सब दोसर पार्टी के आबि जाइयो। कथी विद्यालय में अभिभावक वह सब है, ओहिसँ पढ़ाई होतै? आ वह प्रक्रिया अखन तो अगर कयल जाइ छै तऽ हम दुनू हाथ जोड़ के कहै छी जय ब्राह्मण, हम से कहब। आ यह विचार स्कूलों के है तो एहने एहने निमता दैत रह आ स्कूल के प्रगति खोजैत रह। स्कूल के कंडीशन आ ई जतेक अभिभावक सब छी तऽ सभे अभिभावक सब कथी छी, एहि जगह पढ़ाबै वाला सब कमजोर वर्ग छी तऽ कमजोर बोले न सकै छी, अपना काम में मस्त छी, लेबरिंग में। तऽ जे सब धाक लगायब कि हम ये न कऽ देबै वो न कऽ देबै, तऽ हम अहिना से कहै छी हमरा सबके एहन एहन युवा सब छथिन हाथमे, एहन एहन युवा सब है जे धाक धमकी सहे वाला सब नहीं है। आब ओ धाक धमकी के दिन गेलै। हम अहिना से ई कहब जे विद्यालय निमन करे के है तऽ शुद्ध अभिभावक के लाउ, ई राजनीतिक मुखड़ा सबके न देखाउ, एहन स्कूल में सहयोग लियौ, लेकिन एहन काम में नहीं करू। आब बहुत बात एहन है सर सबके मामला में मात्र आब सर ओर हम केंद्रित होइ छी अपना स्कूल के। एहि जगह 11-12
एक आदमी तो टाइम देते तो बिहानो बोले के टाइम आदमी के देवे पड़ते।
शिक्षा है, व्यवस्थापन है, माने सब कोई बुझी छी, ई तऽ नेपाली में बहुत कमे कोई बुझी छी, बेसी अंग्रेजी बुझी छी आजकल। एजुकेशन है, कॉमर्स है, साइंस फैकल्टी है, और कोनो कंप्यूटर साइंस, एजुकेशन, माने चारिटा विषय एहिना पढ़ाई होइ छै अपने के 11-12 में, बहुत कम पैसा में। तऽ हम अगाड़ियो कहली ना, ए एना पैसा न लै छी तऽ पढ़ाई कथी होतै, ई बात। दोसर 10 क्लास से नीचा के बात करू, हम यहाँ सब आरो कुछ न ठीक है यहाँ न बोलू, लेकिन जहिया विद्यालय खोजी छै अपने सबके तहिया एकदम सब काम छोड़ के विद्यालय में आओ। जहिया विद्यालय खोजी छै विद्यालय
तो अच्छा से है ना, अच्छा से अपना पढ़ाई होतै, अपन बच्चा सब उजियतै, तनका नाम उज्जवल कर दी तनका। अगर यही बार अच्छा से स्कूल में पढ़ाई अगर होता है तो बाहर जाए के जरूरत न पड़तै।
धन्यवाद, मेरो नमस्कार। मैले भन्ने कुरो खास के हो भने मलाई धेरै ठुलो भाषण पनि गर्नु छैन। स्कुलमा सीसी क्यामेरा के को लागि हो? योभन्दा पहिलाका अध्यक्षज्यू र म अहिले अभिभावक हाम्रा जुन प्रज्यू हुनुहुन्छ म उहाँलाई सोध्न सक्छु।
तपाईँ क्यामेरा लगाउनु भएको छ, नेट छ, यी जति पनि कुराहरू उठिरहेको छ तपाईँ सार्वजनिक किन गर्नुहुन्न? सीसी क्यामेरा तपाईँ अनलाइन सबै जति मिटिङ हुन्छ तपाईँ अनलाइन गर्नुहोस्, कसले रोकेको छ तपाईँलाई? स्कुलको आर्थिक भार दिएर मलाई थाहा भए अनुसार अहिले 2 सिफ्टमा स्कुल चल्दाखेरि मोटामोटी 40 लाख रुपियाँ एक सालको आर्थिक वर्ष भइरहेछ। किन एकचोटि चलाउनुहोस्? र इन्जिनियरिङ यो नमुना मावि हो, यहाँ नमुना माविको लागि यो भवन बनेको छ, इन्जिनियरको पढाइको लागि बनेको छैन। यसमा कसले बोलिदिने? यही कारणले गर्दाखेरि 2 सिफ्ट हुन्छ र यहाँ आर्थिक भार, ठुलो आर्थिक भार खेप्नु परिरहेको छ। बालकसँग विद्यार्थीसँग पैसा उठाउने अनि यो आर्थिक भार तिर्ने, यो कस्तो विडम्बना हो? यहाँका सबै पार्टीका यहाँ समिति बनेको थियो, तर समितिज्यूहरू के के गर्नुभयो सबैलाई थाहा छ। प्रमोदजीले भने जस्तै आर्थिक भार एकदम कहाँ कहाँ यो कुराहरू सबै अनलाइनबाट प्रश्न गरिदिनुहोस्, कुनै मिटिङ हुन्छ अनलाइनबाट गरिदिनुहोस्। एकाउन्ट शाखालाई भन्छु तपाईँ जति पनि आर्थिक छ तपाईँ अनलाइन गरिदिनुहोस्, कसले रोकेको छ तपाईँहरूलाई? र जुन पैसा आम्दानी जुन यो सटरहरूबाट भइरहेछ, यो सानो गरिबका बच्चाहरू पढ्न पाउने कि नपाउने? यी हाम्रा मुसहर समाजका बच्चाहरू पढ्न पाउने कि नपाउने? तिनीहरू 2-3 सम्म पुग्छ, कहाँ भाग्छ? उहाँहरूको लागि यहाँ एउटा होस्टेल व्यवस्था गर्न सकिँदैन। त्यो पैसालाई करोडौँ करोडौँ पैसा कहाँबाट जान्छ यहाँको आम्दानी? म पनि यो कुरा जान्न चाहन्छु र अब म पनि यसमा यो 1-2 वर्ष म मेरो बालबच्चा पनि यहीँ पढेको छ। त्यतिखेर आज म एउटा जानकारी गराउँ, जतिखेर हामीले यहाँ टेक्निकलको लागि लडेर ल्याएको हो, लड्दाखेरि म आफ्नो बालबच्चालाई यहीँ पढाएँ। तर आज हेर्नुहोस् त 44 जनामा 1 जना पास हुन्छ, के भएर यहाँ पढाउँछ? को अभिभावक आएर यहाँ नाम लेखाउँछ भन्नुहोस् त? यस्तो रिजल्ट आयो भने कसले यहाँ नाम लेखाउँछ? स्कुलको बदनाम हुन्छ, पत्रिकामा पत्र पत्रिकामा नाना थरी कुरा आउँछ। यसको जिम्मेवारी को? आजसम्म जुन कुरो कहिले नभएको त्रिभुवन माविका हामीले पत्रकार मार्फत सुन्न पायो, हेर्न पायो, यो जिम्मेवारी कसको र यो बदनाम जुन बनायो स्कुललाई यसको जिम्मेवारी को? अब हामी यदि कहीँ जान्छौँ यो त्रिभुवन माविमा पढाउनको लागि ल म किन त्यहाँ बच्चा दिने भन्छ कि भन्दैन अभिभावकले? यो कुरा उठेको छ कि छैन? यो कुरामा वास्तवमा अब हामी सचेत हुन जरुरी छ। म स्थानीय सरकारलाई पनि अनुरोध गर्दछु, शिक्षक शाखाज्यू तपाईँ अनुगमन गर्नुहोस्। यदि तपाईँको अनुगमन एक्लै भ्याउनुहुन्न भने राख्नुहोस् यहाँका युवाहरूलाई र हरेक स्कुलमा गएर हेर्नुहोस्। यो त्रिभुवन मावि एउटा नमुना मावि हो। हाम्रो पनि सपना थियो, मेरो पनि सपना थियो एकदम राम्रो बन्नु। सुरुवात गऱ्यौँ हामीले, सुरुवात नमुनाको रूपमा हामी नमुना जतिखेर हामी यहाँ म सदस्य थिएँ त्यतिखेर हामी रात दिन मेहनत गरेर नमुनाको लागि लड्यौँ। तर आज नमुनाको विद्यालयको 1 करोड 45 लाख गए। यो कुन तरिका हो? जो जिम्मेवार छ हामी त्यसलाई छोड्दैनौँ। अहिले म एउटा पत्रकारको नाता होइन, एउटा म समाज र अभिभावकको नाताले बोल्दैछु। यसमा म जानकारी गराउँ तपाईँहरूलाई, 2 गते हाम्रो सबै एउटा मिटिङ हामी राख्दैछौँ। यसमा चाहिँ हामीले सम्पूर्ण स्कुलमा गएर हामीले एसएलसीको रिजल्टको कुरा गरेका थियौँ र त्यसमा किन त्यो कम आयो त्यसको कुरा र यी कुराहरूको लागि हामी एउटा 2-3 गते एउटा यही स्कुलमा जहाँ हुन्छ त्यहाँ हामी गर्छौँ र त्यसको पर्दाफासहरू कसको गल्ती छ, किन यहाँ यदि जिम्मेवारी व्यक्ति भएर आउनुहुन्छ भने यदि सक्नुहुन्न भने त्यही दिन छोडिदिनुहोस्। यहाँ भएर सरले भन्नुभयो, हाम्रो धेरै साथीहरूले धेरै कुरा बोलिसक्नुभयो। यहाँ सबभन्दा बढी मलाई लाग्दैन कि शिक्षकहरूको जरुरी छ। 40-45 जना भन्दा बढी शिक्षकज्यूहरू यहाँ हुनुहुन्छ। अनि विद्यार्थी यहाँ एक स्टार स्टार स्कुलहरू छ, त्यहाँ त ठुला बडाको छोराहरू पढिरहेको छ नि, तिनीहरूको लागि के को चिन्ता? जहाँ गरिब विद्यार्थीको लागि चिन्ता गर्नुहोस् न। के हामी एउटा होस्टेल बनाएर तिनीहरूलाई, अब सबैको दयनीय अवस्थामा छ गरिबहरू, उनीहरूको बालबच्चालाई हामी साँझमा कमसेकम एउटा डे स्कुल डे बोर्डर्स पनि राख्न सक्दैनौँ? यी सटरको आम्दानीहरू कहाँ जान्छ? मैले एकाउन्ट अस्ति कुरा गर्दाखेरि यी सबै पैसाहरू तपाईँको आर्थिक भारमै गइहाल्छ। यो आर्थिक भार के को लागि?
हेलो।
एक टाइममा स्कुल चलाउनुहोस्। र मेरो विचार छ, यो अभिभावकजीहरू हुनुहुन्छ, तपाईँहरू इन्जिनियरलाई जहाँ छ इन्जिनियर त्यहाँ पठाइदिनुहोस्। मेरो व्यक्तिगत धारणा छ यो, र म यो सहमति पनि तपाईँहरूलाई दिन्छु। यो 12 बटे नमुना स्कुल यो यहाँका सर्वसाधारणको लागि हो।
त्यही भएर 6 महिना त 1 वर्ष तपाईँहरू पढाउनु भयो, यहाँ पढाउनु एकचोटि स्कुल जो बन्नुहुन्छ म उहाँलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूको लागि म साथ जहिले पनि हुन्छु। र यस्ता कुराहरूमा अलिकति स्थानीय सरकार भनेकै नै हाम्रो लागि सबै हो। यदि स्थानीय सरकार नै सरकार जस्तो भएन, हामी ठुला ठुला लागि नि सोच्ने, हाम्रो यो सानो सानो बालबालिकाहरूलाई कसले सोच्ने? यो गौशाला नगरपालिका वरिपरिका मुसहर बस्तीको लागि कसले सोच्ने? जो गरिब यहाँ जुन झिल्ली मुरी बेच्छ तिनीहरूको बालबच्चाको लागि कसले सोच्ने? उनीहरूको बालबच्चा एसएलसी पढ्न पाउने कि नपाउने? 11-12 पढ्न पाउने कि नपाउने? आज एउटा ठुलो सवाल खडा भएको छ र मलाई लाग्छ आगामी जुन अध्यक्षहरूले यो कुराको सावधान गर्नुहोला। र दुई तिनवटा कुरा म अझै यहाँ मञ्चबाट भन्दैछु। यो इन्जिनियरिङको तपाईँ के व्यवस्था गर्नुहुन्छ गर्नुहोस् र त्यहाँ सबै बालबालिकाहरूलाई पढाउनुहोस् र एउटा डे होस्टेल कमसेकम पुरा होस्टेल चलाउनुहुन्न भने जुन बालबालिकाहरू जो दिनभरि बस्न चल्छ उहाँहरूको लागि एउटा डे बोर्डर्स बनाउनुहोस्। यति भन्दै म धेरै कुरा बोल्न सक्दिनँ, चाहदिनँ। धेरैजना हुनुहुन्छ आफ्नो कुराहरू राख्नलाई, आफ्नो कुराहरू मन्तव्यहरू सानो कुरा गरेर सानो कुरा राखिदिनु होला। यति भन्दै म आफ्नो विषयमा टुङ्ग्याउँछु।
नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा तर्फबाट नमस्कार गर्न चाहन्छु। धेरै कुरा मैले गर्न चाहिनँ अहिले। विषय केन्द्रित भएर मैले चाहिँ शिक्षा ऐनमा उल्लेख भएका विद्यालय व्यवस्थापन गठन सम्बन्धी चाहिँ प्रक्रिया मैले यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। तत्पश्चात अन्तिममा मैले उठेका सवालहरूका विषयमा यहाँहरू समक्ष छोटकरीमा राख्दै म समापनतिर लाग्नेछु। अहिले चाहिँ मैले विषय केन्द्रित भएर चाहिँ शिक्षा ऐन नियमावलीको विषयमा चाहिँ व्यवस्थापन समिति गठन प्रक्रियाको विषयमा मैले यहाँ समक्ष राख्न खोजेँ। यहाँहरूले ध्यानपूर्वक सुनिदिनुहुन्छ भन्ने आशा राख्दै मैले चाहिँ शिक्षा ऐन नियमावलीमा भएको व्यवस्था यहाँहरू समक्ष राख्न गइरहेको छु। शिक्षा ऐन 2028 को दफा 12 मा विद्यालय व्यवस्थापन समिति गठनको विषयमा यहाँ उपदफा 1 को क ख ग घ ङ र त्यसैगरी प्राविधिक धार विद्यालयको विषयमा चाहिँ विशेष व्यवस्था र स्रोत कक्षा सञ्चालन भएको विद्यालयमा समेत केही फरक व्यवस्था रहेछ, अन्य विद्यालयभन्दा फरक व्यवस्था रहेको छ।
संविधान कहाँ बनलै? हाँ, 2028। संविधान कहाँ बनलै? कहाँ 2028। टाइट रहू टाइट।
त्यो म क नम्बर बुँदामा रहेको वाचन म गर्न गइरहेको छु।
रेनको में
यसमा क नम्बरमा के भनेको रहेछ भनेदेखि अभिभावकले आफूहरूमध्येबाट चाहिँ छानी पठाइएका 2 जना महिलासहित 4 जना सदस्य राख्ने भनेको छ।
अनिवार्य शिक्षा अनिवार्य चाहबे करी। हाँ, जे जे राष्ट्रिय परिचय लागू करके उन्हें अनिवार्य शिक्षा लागू कर दो। बिना पढ़ल आदमी के कोई कार्रवाई नहीं, कानून सुविधा न हो, सब बच्चा के पढ़ते अपना।
त्यसै गरी ख नम्बर बुँदामा विद्यालय रहेका गाउँपालिका तथा नगरपालिका सम्बन्धित वाडाका वाडा अध्यक्ष वा वाडा समितिका सदस्यहरू मध्येबाट सो वाडा समितिले मनोनयन गरेको सदस्य एकजना सदस्य रहने, त्यसैगरी मनोनयन गरेको सदस्य विद्यालयका संस्थापक, स्थानीय बुद्धिजीवी, शिक्षा प्रेमी, विद्यालयलाई निरन्तर 10 वर्षदेखि सहयोग गर्ने वा विद्यालयलाई 10 लाख वा सोभन्दा बढी नगदी वा जिन्सी सहयोग गरेका व्यक्तिहरूमध्येबाट विद्यालय व्यवस्थापन समितिले मनोनित गरेको एकजना।
आ दलित के सरकार दे सुविधा। आ मास्टर सबके बच्चा मास्टर के जेकर सरकारी नौकरी से ट्यूशन न पढ़ाई पढ़ी न तो पढ़ी न खोजू चप्पल।
विगतमा कतिपय यसमा यहाँ चाहिँ उठेन त्यो कुराहरू। विगतमा चाहिँ अभिभावक भेलाहरूमा जाँदा चाहिँ निर्वाचन प्रणाली अन्य अन्य कुन कुन प्रणालीबाट चाहिँ गर्ने कुरो चाहिँ गरिरहेको हुन्छ, तर त्यो चाहिँ गैर कानुनी रूप चाहिँ हो। हेलो हेलो हेलो, टिचर भएर अलिक सभ्य भाषाको प्रयोग गर्नुहोस् प्लिज। हेलो, सबैजना शान्त भएर बसिदिनुहोस् प्लिज।
प्लिज सबैजना शान्ति बनाएर बसिदिनुहोस्। हामीले विवाद गरेर केही हुनेवाला छैन, शान्ति भएर बसौँ। एक एक हिसाब लिन्छौँ हामीले, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, बस्नुहोस् प्लिज, प्लिज बस्नुहोस्।
प्लिज ध्यान दिनुहोला र क्षमा पनि चाहन्छु अभिभावकज्यूहरूसँग। र प्रमोदजीले उठाउनु भएको केही तात्कालिक जवाब सबै त होइन, यो आंशिक हो। त्यो आंशिक हिसाबको बारेमा म जानकारी गराउन चाहन्छु र टिपेको पनि छु। प्रमोदजी, तपाईँले 45 लाख रुपैयाँको कुरा सुरुमा गर्नुभयो। यो विज्ञान र प्रवर्धन कार्यक्रमको लागि अथवा विज्ञान पठन पाठनको लागि यो रकम आएको हो र यो रकम हजुरलाई 2 करोड 31 लाख भने त्यही रकममा यो गाभिएको छ। 45 लाख खातामा सुरक्षित छ। त्यसपछि हजुरले 6,45,000 अपाङ्गहरूको बारेमा भन्नुभयो। अपाङ्गमा अहिले 13 जना विद्यार्थी र 2 जना आउने जाने गर्छन्, जम्मा 15 जना विद्यार्थी, 13 जना रेगुलर होस्टेलमा बस्छ र 10 महिना 4500 को दरले एउटा विद्यार्थीको आउँछ र हामीले बस्ने होस्टेलमा बस्ने विद्यार्थीहरूलाई खाने, बस्ने, लत्ता कपडा, साबुन लगायत त्यो सबै ती विद्यार्थीहरूलाई दिने गर्दछु र त्यसको हर हिसाब डिटेलमा चाहनुहुन्छ भने एउटा समय लिनुहोस् मबाट, त्यो निश्चित समयमा हर हिसाब जे जति हुन्छ गरिन्छ। हजुरहरूलाई यस्तै बोलाएर प्रश्न पार्छु। अनि हजुरले दिवा खाजाको बारेमा भन्नुभयो, दिवा खाजामा पनि करिब 21-22 लाख रुपियाँ आएको हो र हाम्रो यहाँ नियमित 350 देखि 400 विद्यार्थीले खाजा खान्छ। खाजाको जुन मेन्यु हो त्यो मेन्यु अनुसार नै हामीले 2 दिन खिचडी, एक दिन अहिले भर्खरैदेखि पनिर, आलु, चनाको व्यवस्था, एक दिन फलफुल, सोनी फ्रुटबाट फलफुल आउँछ, सोधिहाल्नुहोला। र यो विगतमा योभन्दा पहिला सन्तोष किराना पसलबाट सामानहरू आउँथ्यो, दुध जानकी डेरीबाट आउँथ्यो, एक दिनमा 45 देखि 50 लिटर, हप्तामा एक दिन आउने गर्छ। प्लिज त्यो हिसाब पनि टाइम दिनुहोला, म सुनाइदिन्छु। त्यो पसलबाट सामानहरू आउँदो रहेछ।
सर, असारबाट बन्द भएको खाजा कहिलेबाट हजुरले सुरुवात गर्नु भएको त्यो सन्दर्भमा मैले बुझ्न चाहिराखेको छु।
एकदम
असार महिनाबाट जुन बन्द भयो, तपाईँहरूले सामूहिक राजीनामा गर्नुभयो, त्यसपछि कहिलेबाट फेरि तपाईँले खाजा सञ्चालन गर्नुभयो त्यो म बुझ्न चाहन्छु।
धन्यवाद प्रमोदजी। मैले त्यो 3 गतेबाट त्यो खाजा सञ्चालन गरेको छु।
कुन महिना?
यही साउनको 3 गतेबाट हामीले सुरु गरेका छौँ। भदौ, सरी, भदौ 3 गतेबाट है, माफ गर्नु होला रे एक्ज्याक्ट एकाउन्टेन्ट। भदौको 3 गतेबाट सुरु गरेको, 26 गते साउनसम्म स्कुल छुट्टी थियो, बिचमा बच्चाहरू पनि कम आइरहेको हुनाले 3 गतेदेखि चलाएका छौँ। हिजो नै त्यहाँ अख्तियारबाट मुद्दामा आएको थियो र अख्तियारले छानबिन धेरै गर्यो, के प्रयोग गर्ने, रेकर्ड छ कि छैन, सबै रेकर्डहरू लिएर हामीबाट जानुभयो। जे जति हरिसा माग्नुभयो मागे दिए। अहिले स्टोरमा हाम्रो कति छ सेनिटरी प्याड, हजुरहरूले पनि निरीक्षण गर्न सक्नुहुन्छ। त्यो सेनिटरी प्याडको सम्बन्धमा यही हो हजुर। अनि हाम्रो दिनेशजीले भन्नु, एकै समयमा सञ्चालन गर्ने विद्यालय एक समयमा सञ्चालन गर्नको लागि 9 र 10 मा जम्मा साधारणतर्फ 4वटा क्लास चल्छ। 9A 9B, एउटा अङ्ग्रेजी एउटा नेपाली, 10 AB अङ्ग्रेजी नेपाली, टेक्निकल 9A technical 9B, 11मा 4वटा क्लास, 12मा 4वटा क्लास। यसरी थोरै थोरै विद्यार्थी देख्दा विज्ञान हो, विज्ञान जस्तो विषयमा विद्यार्थी अलिक कम हुन सक्छ, हाम्रो नजरमा कम विद्यार्थी होला, तर विज्ञान जस्तो विषय हामी 5-10 जनालाई त पढाउँछौँ, त्यसको लागि टिचर व्यवस्थापन त गर्छौँ।
यदि एउटा सामाजिक विषयको मात्र कुरा गर्ने हो भने एकजना शान्ति अधिकारी 5 घन्टी पढाउनुहुन्छ, जम्मा 16 घन्टा सामाजिक हुन्छ, 16वटा घन्टी सामाजिक हुन्छ। एक दिनमा 2 जना सामाजिक टिचर एकचोटि चलाउन चाहिन्छ र यसरी यो खर्च व्यवहारिक रूपमा आउनु म तपाईँहरूलाई देखाइदिन्छु। 56 लाख रुपैयाँ यदि अझ मेन्टेन भयो भने वर्षको हामी एकैचोटि चलाउन सक्छौँ, नभए अरू कुनै प्रयको व्यवस्था अब समिति गठन गर्नु, उहाँले म प्राय आज छु भोलि हट्न पनि सक्छु, जरुरी छैन म नै बस्छु अनि चलाउन सक्नुहुन्छ भने उहाँलाई चलाउन पनि म सुझाव दिन्छु। र अरू केही छ भने भन्नुहोला। एकदम हजुर हजुर, ल ल। सटर भाडाको सम्बन्धमा हजुरलाई के म जानकारी गराएँ, मसँग मेरो मोबाइलमा पनि अफिसमा पनि आएर हेर्न सक्नुहुन्छ। करिब करिब 12-13 जनामाथि सिडिओ कार्यालयमा मुद्दा छ। सिडिओ कार्यालयबाट प्रहरी कार्यालयमा पनि मुद्दा दर्ता छ। दर्ता नम्बर हेर्न चाहनुहुन्छ भने दर्ता नम्बर को माथि कति कति बाँकी छ हामी कुनै बेला देखाउन सक्छौँ। मुद्दा दर्ता गरिसकेका छौँ। मैले डाइरेक्टै कुनै सटर भाडावाला कहाँ सिधै गएर पैसा छैन, कसैको मिना भएको छैन। सरस्वती मन्दिरको अगाडि म बोलिरहेको छु, एकजनाको पनि मिना छैन।
को नाम हो र सम्भव सिंह को अभिभावक यहाँ आइदिनु होला, स्टेजमा आउनु होला है। भरत सिंह, भरत प्रसाद सिंह। त्यसै गरी अर्को नाम पनि ध्यान दिएर सुन्नु होला, दिपेश विश्वकर्मा अभिभावक हुनुहुन्छ, उहाँको बच्चा छ रितेश विश्वकर्मा। रितेश विश्वकर्माको अभिभावक पनि यहाँ आइदिनु होला। र त्यसै गरी रमेश कुमार यादव गार्जेनको नाम हो, अभिभावकको नाम हो र बच्चाको नाम रहेको छ नेहा कुमारी यादव। रमेश कुमार यादवलाई पनि यहाँ स्टेजमा आइदिनको लागि मैले अनुरोध गरेँ। कहाँ हुनुहुन्छ रमेश कुमार यादव? कता हुनुहुन्छ हजुर? यहाँ आइदिनु होला। र त्यसै गरी भागीरथ यादव अभिभावकको नाम र बच्चाको नाम रहेको छ सञ्जना यादव। भागीरथ यादव आइसक्नु भएको छ, ठिक छ। र त्यसै गरी फगुनी देवी हुनुहुन्छ गार्जेनको नाम है, उहाँको बच्चाको नाम अर्जुन राम। अर्जुन राम कहाँ हुनुहुन्छ? र त्यसै गरी देवेन्द्र यादव अभिभावकको नाम र बच्चाको नाम रहेको छ गुड्डु कुमार यादव। बच्चाको नाम गुड्डु कुमार यादव है। र त्यसै गरी वरुण कुमार ठाकुर, वरुण कुमार ठाकुर अभिभावकको नाम, रविन्द्र प्रकाश ठाकुर बच्चाको नाम रहेको छ। वरुण कुमार ठाकुरलाई पनि यहाँ आउनको लागि मैले हार्दिक अनुरोध गरेँ। र त्यसै गरी सुनिल कुमार मण्डल हुनुहुन्छ अभिभावक, आइसा कुमारी मण्डलको गार्जेन हुनुहुन्छ, उहाँलाई पनि यहाँ आइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। र त्यसै गरी राधा कुमारीको गार्जेन महेश शाह, महेश शाहलाई पनि यहाँ स्टेजमा आइदिनका लागि मैले हार्दिक अनुरोध गरेँ। र त्यसै गरी अञ्जना कुमारीको गार्जेन राधेश्याम सिंहलाई पनि स्टेजमा आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी अर्को प्रीतिका कुमारी महतोको गार्जेन दिनेश्वर महतो, दिनेश्वर महतोलाई पनि यहाँ स्टेजमा आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी दिपेश मण्डलको गार्जेन मधु मण्डललाई पनि यहाँ आइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैलाई।
कतै आदमी पुग्लियो।